हेलो अनि नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत। देश दुनियाँका अनेकन खबर लिएर हामी तपाई कहाँ आइसक्यौँ। अबको 5 मिनेट हामीलाई है त। राजनीतिमा फसेको स्कुल, उड्ने चाहना। आज हामी तपाईलाई जनकपुरतिर लाँदैछौँ अनि देखाउँदैछौँ कसरी राजनीतिका कारण सरकारले चलाएको स्कुल बर्बाद हुन्छ अनि कसरी गरिब आमा बुवा आफ्ना छोराछोरीलाई बोर्डिङ भनिने महँगा स्कुलमा पढाउन बाध्य हुन्छन्।
टोल छिमेकमा पालिएका गाई, गोरु, भैँसी र बाख्रा चौरभरि बाँधिएका छन्। कक्षा कोठाको लागि भनेर बनाइएको केही पुराना जस्ताको घर पनि गोठमा परिणत भएका छन्। सद्य भवनको मात्रै सदुपयोग गरिने हो भने पनि कम्तीमा 200 विद्यार्थीलाई पढाउन यो स्कुललाई थप भवनको आवश्यकता पर्दैन। तर पनि अर्को 2 कोठे नयाँ संरचना निर्माण गरिँदैछ। स्कुलमा कोठा अभाव भएर होइन, बरु जिल्ला शिक्षा कार्यालयबाट विनियोजित रकमलाई खर्च गर्न नयाँ घर बनाइएको बुझ्न सकिन्छ। गाई गोरुले गरेको गोबर पनि स्कुल परिसरभित्रै जम्मा गरिएको छ। कक्षा कोठाको ढोका र पर्खालमा गुइठा सुकाइँदैछ। यो धनुषा जिल्लाको सबैला नगरपालिका स्थित खरिहानीको राष्ट्रिय प्राथमिक स्कुल हो। गत साता स्कुलको परिसरमा गोरु बाँध्ने न्युमा ठूलै झगडा भयो। घटनाले राजनीतिक रूप लियो। जनता माओवादी र लोकतान्त्रिक फोरममा बाँडिए। पिटापिट भयो। 12 जना घाइते भए। घाइतेहरू जनकपुर अञ्चल अस्पतालमा उपचार गराएर घर फर्किसके, तर विवाद अझै मिल्न सकेको छैन। विद्यार्थीले खेलकुद गर्ने स्कुलको चौर गाईगोरुको गोठमा परिणत भएपछि स्थानीयले आआफ्ना बालबालिकालाई अन्तै निजी स्कुलमा भर्ना गरेका छन्। आय स्रोत अत्यन्तै न्यून भएका अभिभावकले मात्रै केही सिप नलागेर उक्त स्कुलमा आफ्ना बच्चालाई भर्ना गरेका छन्।
हाम्रो घरको नजिकैमा यो स्कुल बनिरहेको छ, तर यो स्कुलमा सरहरू र मास्टरहरू पनि प्रिन्सिपलहरू धेरै लेट गरेर आउँछ। कक्षामा पनि पढ्न राम्रो लाग्दैन, किनकि कक्षामा धेरै ढुङ्गोहरू फालेर त्यता के फिल्डहरूमा गाई गोरु र त्यहीँ धेरै थोकहरू राख्छस्, तर मान्छेहरू केही भन्दैन। तर त्यसैले मलाई यो स्कुलमा पढ्न राम्रो लाग्दैन।
शिक्षकको लापरवाही र स्थानीय समाजको उदासीनताको कारण स्कुलको अस्तित्व सङ्कटमा परेको छ।
घुम्टो या बुर्का जेसुकैले छोपिदिए पनि अब उनीहरूको उड्ने चाहनालाई कसैले रोक्न सक्दैन। आउनुस् नेपालगञ्ज जाम र भेटौँ त्यस्तै केही किशोरीहरूलाई।
नेपालगञ्जको प्रचण्ड गर्मीमा कालो बुर्का लगाएर शैक्षिक मेलामा आएका छात्राहरूमा उज्जवल भविष्यको चाहना छ। यी सबै छात्राहरू मदरसा बरकतिया माविमा पढ्छन्।
हामीले त सिक्नमा त धेरै कुरा सिक्यौँ। अब हामी त मुस्लिम स्कुलबाट हो भने मुस्लिम महिलाहरूको लागि कोठा छुट्याइदिएछ भन्ने कुरा पनि सिक्यौँ। एमबिबिएसको बारेमा पनि केही कुराहरू थाहा पायौँ। हामीले साइन्स, केमिस्ट्री, बायो यो लिएर पढ्ने 12, अनि त्यसपछि एमबिबिएस गर्ने इक्जाम। त्यो एमबिबिएस गर्नुको लागि पनि हामीले 6 महिनाको इन्ट्रान्सको इक्जाम दिनुपर्छ। मेरो त डक्टर बन्ने विचार छ।
करिश्मा राही र शिव राहीको चाहना चाहिँ नर्स बन्ने छ।
अनि धेरै कुराहरू सिकेँ नर्सको बारेमा, कुन विषय लिएर पढ्नुपर्छ त्यसको बारेमा धेरै कुराहरू सिकेँ।
कलेजको बारेमा जस्तै पढ्ने, अगाडि गएर पढ्ने, जे पनि जे मन लाग्छ त्यही पढ्ने, त्यस्तै कुरा सिकेँ।
शैक्षिक परामर्शका लागि नेपालगञ्ज पुगेका परामर्शदाताहरू पनि मुस्लिम किशोरीले उच्च शिक्षाका लागि देखाएको चासोबाट उत्साहित देखिन्थे। गरिबी र पछौटेपनका कारण बाँकेका अधिकांश मुस्लिम छात्राहरूले माध्यमिक तहको शिक्षासम्म आर्जन गर्ने अवसर पाउन सकेका छैनन्। छात्राहरूको स्कुल छाड्ने संख्या पनि निकै धेरै छ। मुस्लिम किशोरीहरूले उच्च तहको शिक्षाको अवसर बिरलै पाउने गरेका छन्।
हस्, आजलाई कार्यक्रम यति नै। भोलि फेरि भेटौँला। सोसियल मिडियामा चाहिँ कुराकानी गर्दै राखौँ न है। अहिलेलाई बाई।